बहिनीको छ एक दिनलाई पानी परेन भने है त, हेर्दै राख्नुहोस्, इन्जोय गर्दै राख्नुहोस्। गाइज ल हामी चाहिँ यति जोति सक्यो है, देख्न सक्नुहुन्छ यतिका जोति सक्यो अनि यति छ। अनि आज पनि बहिनी र म चाहिँ छौँ। ल यहाँ राख्ने बेला देखिन्छ ल खायो हजुर। पहिले क्यामेरा खै। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आज डे 3 अथवा पार्ट 3 लिएर उपस्थित भइसकेको छु। र आज पनि हिजोको जस्तै मकै छर्ने कार्यक्रम छ, अझै भ्याइएको छैन। यो पानीले डिस्टर्ब गरिरहेको छ क्या, अनि त्यो भएर कन्टिन्यू हुन पाएको छैन। सो आज मेरो लास्ट है त, यो अब सिजनको पनि लास्ट मकै छर्ने दिन। हेरौँ अब आज मौसमले च्यालेन्ज त गरिरहेको छ। सो देख्न सक्नुहुन्छ मौसम यस्तो छ होइन। सो उता सन उता घाम पनि लागिरहेछ भने अब हेरौँ कस्तो हुन्छ। अब आज पनि भ्याउन दिन्छ कि दिँदैन त्यस्तै छ अब, किन भन्दा यति बेला सिजन छ नि त, अनि मौसमले पनि च्यालेन्ज गरिरहेछ। मौसमले पनि अब आँट्यो भने आउन सक्छ। हिजो पनि त्यस्तै भयो होइन, बिहानभरि जोत्यो अनि 1-1.5 घन्टा पानी पऱ्यो अनि त्यस्तै हिलैमै जोत्दिएको क्या म त, के गर्ने त्यही भएर। सो यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। र मेरो युट्युब च्यानललाई नयाँ साथीहरूले भिजिट गर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला भन्न चाहन्छु। र देख्न सक्नुहुन्छ पछाडि मेरो ब्याकग्राउन्डमा गोरुहरूलाई चाहिँ मैले अहिले नास्ता अथवा पिठो चाहिँ खुवाइरहेको छु, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। बोल्दा बोल्दा मेरो भोइस पनि अलिकति मोटो भइसकेको छ होइन। सो अब के गर्ने, जोत्दाखेरि कराउनै पर्यो होइन, कराउँदाखेरि यो घाँटीमा चाहिँ प्रब्लम आउँदो रहेछ क्या, अनि ख्वाकेहरू जम्मा हुने यस्तै काँसो यस्तो हुँदो रहेछ, अनि भोइसमा पनि अलिकति प्रब्लम आउँदो रहेछ होइन। मोटो छ भोइस मेरो आज होइन, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी चाहिँ मैले पिठो खुवाउँदैछु अनि गोरुहरू चाहिँ खाँदैछ। सो अनि यो भिडियो कस्तो लाग्छ, जस्तै लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहेँ। र नेपाल एउटा कृषि प्रधान देश हो र जताकतै नै यो कृषिको सुरुवात नै छ, तर त्यति सोचे जस्तो त हुँदैन होइन। किन भन्दाखेरि अब पहाडहरू धेरै छ नि त, पानी लाग्ने ठाउँ कम छ, त्यो भएको कारणले गर्दाखेरि बर्खे खेती चाहिँ अलिकति राम्रो हुन्छ होइन। अनि हिउँदे चाहिँ हुन्छ, कुनै कुनै ठाउँमा राम्रै हुन्छ, कुनै ठाउँमा हुँदैन, त्यस्तै हो, सबै ठाउँमा एक नाचको हुँदैन। देख्न सक्नुहुन्छ यति बेला सबै देशभरि नै मकै छर्ने कार्यक्रम जारी नै छ र कसैले अझै मल फाल्नु भएको छैन, फाल्दै हुनुहुन्छ होइन। सो हाम्रो चाहिँ बारी चाँडै नै खाली हुने भएकाले हामीले चाहिँ अब किन राख्ने होइन र, त्यो भएर चाहिँ हामीले मकै छर्दैछौँ र आज सायद मेरो खतम हुन्छ होला होइन। सो मेरो भिडियोलाई हेर्दै राख्नु होला, जोडिराख्नु होला है त। Let's see अनि म के कस्ता हुन्छ आजको सबै फुटेजहरू हजुरको माझमा राख्ने जमर्को गर्नेछु है त। सो दर्शक पनि देख्न सक्नुहुन्छ, यता चाहिँ अचारमा चाउमिन छ भने यता रोटीमा गहुँको रोटी हो। हेर्नुहोस् यो मैले बनाएको कस्तो छ है, दामी छ होला होइन। अलिअलि त जानेको छु क्या आफ्नो जिउ पाल्नको लागि त जानेको छु दर्शकबिनहरू। ल देख्न सक्नुहुन्छ। अब चाहिँ म नास्ता खाएर गोरु जोत्न जानुपर्ने हुन्छ, सो मकै छर्नुपर्ने हुन्छ, हेर्दै राख्नु होला। अब मौसम चाहिँ यस्तो छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो घर है त। ल हेर्नुहोस्, मेरो महल चाहिँ एकदम बबाल छ क्या, खतरा छ होइन। यहाँ छ अनि उता छ, दुईवटा तिनवटा थारा अनि एउटा घर भनेपछि चारवटा छ गाइज। अनि दुईवटामा चाहिँ टिन लगाउनु छ होइन। सो टिन लगाइयो भने त अलिक टेन्सनै खतम हुन्थ्यो, अनि अहिले खरले चाहिँ छाउनु पर्ने हुन्छ, त्यो भएर चाहिँ अलिकति टेन्सन छ है गाइज। अब चाहिँ पैसा चाहिँ कमाएर चाहिँ लगाउनु पर्ने हुन्छ। ल त दर्शकबिनहरू चाहिँ म चाहिँ रोटी खाँदैछु है त। अब नास्ता खाएर मकै छर्न जानुपर्ने हुन्छ है त।
जोत्न भन्नु न, म गिराउन जाँदैछु भन्नु। खस
कहिले बनाएर त्यो यो कहिले बनाएको?
है। ल आज
अहिले बनाएको।
जिगाउनु न मामा,
दाम दाम
दामी छ।
रोटी मैले बनाएको है त, टक्क चाउमिनसित। हेर्दै राख्नु है त भिडियो। Welcome back. ल म चाहिँ गोरुलाई फुकाउँदैछु है त दर्शकहरू देख्न सक्नुहुन्छ। चट्ट गोरु भएन भएन त। ल हे ल हुँदा ल देख्न सक्नुहुन्छ यस्तो छ मौसम त, हाममा पुरै पानी चुला घुमा उता जा। ह ह जानु न धक्कल दिएर तपाईँ जानु न क्या सागर त ए केटा घर त
दाइलाई भनिराख्नुहुन्छ हल्दाले
ह म तल लिएर आएँ। ल र त ऐ गोरु त पुरै फङ्गाल छ त, बराक र बुरुक है प्याज मासी छ उता जा जा। देख्न सक्नुहुन्छ दर्शकबिनहरू। ल मौसम चाहिँ यस्तो खतरा छ होइन, आज पनि सायद पानी खसाल्छ होला। देख्न सक्नुहुन्छ म यसरी पुरा घुमाइदिन्छ है त, हट्ट लाएर। ल हेर्दै राख्नु है त दर्शकबिनहरू। यता चाहिँ प्याज चाहिँ यस्तो दामी छ कि हेर्नु न, प्याज दामी छ।
यहाँ नार्न लाउनु भएको छ। पानीले गर्दाखेरि लायो 4-5 दिन मकै छर्न पनि। आज लास्ट बारी। के भयो? ओहो घाउ नदेखाउ बुढी, हेर त फिल्म देख्यो।
हेलो गाइस, मेरा मम्मी आयो गाइस।
के गर्दै हो भन्नु
हामीले जोत्न लाछौँ भन।
हेलो गाइस, अब मुझे ट्राई गाइस।
त त त त तल हो तल आइज युरो। छेउ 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 बाबु छेउ बाबु छेउ हाउते तल आइज त त त त त त त हो
लु बनाइदिनु जाऊ, ऊ त्यहाँ बनाइ
एउटा ढोगिरहेको छ गाइस।
आ ए र त पर्दा जो भने ए र त बेलो सरल गर्छ गदा
बाटो
पर्दैन त्यो हिँडेर निस्किहाल्छ। त्यो भने त त त त त मैले त अब भ्याइसकेँ लट्ट र पट्ट पारेर मैले। ल त त त तल आइज त त त त तल आइज तल आइज हो छेउ भाइ छेउ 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 बाबु छेउ छेउ भने खाउते फुक्क हिरो त म के गर्नु र?
यस्तो पानी आइरहेको हो भने त यहाँ लाउनु त पाउँदैन।
तल आइज त त थुई ल हुन्छ। फाइनली गाइज ल हामी चाहिँ यति जोति सक्यो है, देख्न सक्नुहुन्छ यतिका जोति सक्यो। अनि यति छ। अनि आज पनि बहिनी र म चाहिँ छौँ नभइन्जेल, बहिनी र म नै हुन्छौँ सँगसँगै। सो देख्न सक्नुहुन्छ दर्शकहरू। र उता तँलाई अनि यता गोरुलाई पनि दम्बाउनु पर्ने हुन्छ। अनि ल उता
कपडा लाग्छ लाग्छ।
कपडा पनि उही हो, किन भन्दाखेरि अब जोत्ने बेलामा राम्रो कपडा लाएर फाइदा पनि छैन कि होइन र गाइज, थाहा छ हजुरलाई। अब शीतल पनि गरिरहेछ अनि मौसम यस्तो अँध्यारो अँध्यारो छ, पानी पनि पर्ने सम्भावना देखिरहेछ। सो देख्न सक्नुहुन्छ। अब यसै गरी जोतिरहेछ मजाले, मकै छरिरहेछ, सिजन छ अहिले गाउँघरमा। ल हुँदा ल हेरेर साथ दिनु होला भन्न चाहेँ। आज चाहिँ लास्ट हो है, यो ब्लग चाहिँ लास्ट हो मकै छराइको। आउँदा चप्पल पनि तल त त त त आउला है मालवा, छिटो छिटो जोतम होला थेत्ने हो आज पनि।
पानी आउनु लाग्यो भने त जोत्दै अझ।
आज पनि कुटाउनु पर्छ कि पानी के भन्छ मकैलाई। मेरो देखा छ कि मेलो हेर त घाँस देख्न त सरर हिँड्ने रहेछ। तँ राउते अलि हिँड्न, कुटै पनि यति खान्न भरे। ख ल सो welcome back फेरि ल हजुरको माझमा उपस्थित भइसकेको छु। र अब मैले चाहिँ भ्याउन आँटिसकेँ यहाँ चाहिँ। ल र त यो ढुङ्गा जो भने हत्तै र त त त त त त हो देख्न सक्नुहुन्छ है त। मैले यतिका जोतिसकेँ र अनि बिचमा चाहिँ प्याज थियो, त्यो भएर त्यहाँ चाहिँ छोडेको, बिचमा चाहिँ त्यहाँ लगाउनु पर्ने हुन्छ कोदालोले है त। यहाँनिर चाहिँ अब भ्याइसक्यो ल। बाबु आगो मलाई ल ल घुमाइज घुमा त्यहाँ तेमा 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 तेमा। हाम्रो चाहिँ भ्याइयो। अब बहिनीको छ एक दिनलाई, पानी परेन भने है त। हेर्दै राख्नुहोस्, इन्जोय गर्दै राख्नुहोस्। त्यो माथि आएछ, तल र माथि।
ल त्यही हो अब आजको काम।
सो फाइनली गाइज अथवा दर्शकबिनहरू हामीले जोतेर भ्याइयो। यता बहिनी छिन् भने यता म अनि उता गोरु छन्, देख्न सक्नुहुन्छ यति। अनि बिचमा चाहिँ अलिकति त्यो हरियो हरियो देख्नुहुन्छ, त्यो चाहिँ प्याज हो। अझै त्यो गाना बसेको छैन, त्यही भएर चाहिँ त्यसलाई छोडिदियो। बिचमा चाहिँ मकै छर्ने कुरो हुन्छ, त्यसमा चाहिँ कोदालोले। अब यति चाहिँ सट्ट भ्याइयो ल है त। ल मकै छरेर भ्याइयो दर्शकबिनहरू। अब चाहिँ खाना लाग्यो है त। ल देख्न सक्नुहुन्छ भात दाल भात अनि यो कुइरलको अचार चेस गरिदिएको, गिलो गिलो छ भात।
ल। त गिले बनाएको नि।
ल यहाँ राख्ने बेला देखिन्छ कि त्यो। ल खाएँ हजुर।
खाएँ।
मैले क्यामेरालाई खुवाइदिनु पऱ्यो। यसरी क्वाप्प मेरो क्यामेरालाई। दामी भयो।
कता हो कि कहाँबाट उब्यो रे केटा?
कोइराल राम्रो हुन्छ हौ।
कहाँ गयो?
दामी छ दामी। मकै छरेर चाहिँ भ्याइयो दर्शकबिनहरू। अब खानु पऱ्यो नि त होइन र, अब फेरि जोत्नु जानुपर्ने छ बहिनीको। फाइनली दर्शकबिनहरू मैले चाहिँ मकै छरेर भ्याएँ होइन, सकिसक्यो अथवा सिद्धाएँ मैले। अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस सरलाई प्रतिक्रिया दिनु होला र नयाँ साथीहरू मेरो युट्युब च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला है त। बाई।